परमेश्वर तपाईँलाई चलाउन चाहनुहुन्छ। मन्दिर जोगाऊ, मन्दिरबाट केही उत्पादन गरौँ, मन्दिरलाई परमेश्वरको महिमाको निम्ति चलाउँ। तपाईँको शरीर येशूलाई चाहिएको छ, त्यस कारणले तपाईँ बहुमूल्य हुनुहुन्छ। त्यस कारण तपाईँको शरीर स्वर्गलाई चाहिएको छ। तपाईँभित्र बसेर प्रभु महान काम गर्न चाहनुहुन्छ। त्यो भएर हाम्रो शरीर जे पाइ त्यही खानलाई, जहाँ पाइ त्यही जानलाई, जे पाइ त्यही गर्नलाई यो शरीर होइन। यो शरीर येशूलाई अर्पण गरौँ। जब हामी पूर्ण रूपमा येशूलाई अर्पण गर्छौँ, त्यसपछि प्रभुले हाम्रो शरीरद्वारा महान काम गरून्। हालेलुया। आजको वचनको शीर्षक हो आत्माको मन्दिर जोगाऔं। हालेलुया। हामी कतिचोटि बिर्सिन्छौँ, हामी यो मेरो शरीर हो भनेर हामी आफैलाई आफ्नो शरीर भनी ठान्छौँ, तर धेरैचोटि बिर्सिन्छौँ कि यो पवित्र आत्माको मन्दिर हो भनेर कतिचोटि हामी बिर्सिन्छौँ। हाम्रो शरीर चाहिँ हाम्रो मात्रै होइन, यो शरीर चाहिँ पवित्र आत्माको परमेश्वरको घर पनि हो। परमेश्वर कुनै मुसाभित्र, बिरालाभित्र, कुनै ढुङ्गाले बनाएको घरमा, माटोले बनाएको घरमा, सिमेन्टले बनाएको घरमा, खोल्सामा, रुखमा, डाँडामा, आकाशमा हुनुहुन्न। उहाँ बस्ने ठाउँ त हामी हौँ, हामी हौँ। त्यस कारणले यो मन्दिर चाहिँ जोगाउनु जरुरी छ। त्यस कारणले एउटा पद खोलौँ हामी, तपाईँले मसँग यूहन्ना 2 अध्याय 12 देखि 16 र 21 पढौँ हामी। यहाँ यसरी लेखिएको छ, त्यसपछि उहाँ भनेको येशू आफ्ना आमा, भाइहरू र चेलाहरूसँग कफर्नहुममा जानुभयो। केही दिन त्यहाँ बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो। येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा, ढुकुरहरू बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनीहरूका भेडाहरू, गोरीहरू समेत र मन्दिरबाट सबैलाई बाहिर लघार्नुभयो, अर्थात् लखेट्नुभयो। पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो र ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यो सब थोक लैजाओ, मेरा पिताको भवनलाई, घरलाई व्यापारको केन्द्र नबनाओ। है। अनि त्यहाँ धेरै कुराहरू गर्नुभयो। पछि 21मा हेर्दै गर्दा 21मा उहाँले भन्नु, जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो उहाँको शरीर थियो। हालेलुया। येशू कहाँ जानुभयो? निस्तार चाडको बेलामा चाहिँ उहाँ चाहिँ कहाँ जानुभएछ? कफर्नहुममा जानुभयो। कहाँ जानुभयो? कफर्नहुममा। त्यहाँ के रहेछ? मन्दिर रहेछ। त्यहाँ मन्दिरमा के रहेछ? व्यापारहरू बढी भइराखेको रहेछ, प्रार्थना भएको रहेनछ। त्यहाँ किनबेचहरू गर्ने एकदमै छाडा मानिसहरू, रक्सी खाने, है, कुखुरा बेच्ने, बाख्रा बेच्ने, ढुकुरहरू बेच्ने, त्यहाँ विभिन्न किसिमका चाहिँ एकदमै अनैतिक कार्यहरू त्यहाँ भएको उहाँले भेटाउनुभयो र भन्नुभयो, यहाँबाट सब कोर्रा बनाएर सबलाई कुटेर पठाउनुभयो र भन्नुभयो, मेरो घर प्रार्थनाको घर हुनुपर्ने, तिमीहरूले यसलाई के बनाएका छौ? डाकुको अड्डा बनाएका छौ, अर्को भाषामा चाहिँ व्यापारको केन्द्र बनाएका छौ भनेर भन्नुभयो। अब यो अहिले यसलाई हामीले बुझ्दै गर्दा अहिले पनि येशू ख्रीष्ट आफ्नो भवनप्रति डाही हुनुहुन्छ। भवनप्रति भनेको यो इट्टाको भवन होइन, हुन त यो पनि यहाँ पनि परमेश्वरकै भवन हो, तर हामी हौँ, हामीप्रति उहाँ डाही हुनुहुन्छ। हालेलुया। हामीले आफ्नो यो मन्दिर, पवित्र आत्माको मन्दिर, येशू बस्ने ठाउँलाई चाहिँ उहाँले प्राथमिकता दिएको, सम्मान गरेको, जोगाएको र यसलाई पवित्र राखेको र यो मन्दिरद्वारा धेरै महान काम भएको उहाँ चाहनुहुन्छ। कतिचोटि हामी सामान्य जस्तै उदाहरणको लागि तपाईँलाई मैले बताउनु, कतिचोटि हाम्रो घर हुन्छ, घरमा हामी कति पुछ्छौँ, हामी के गर्छौँ? पुछ्छौँ, सफा गर्छौँ, घरमा चोर आउन दिँदैनौँ, बार हाल्छौँ। बारी हुन्छ धेरै जसोको, बारीमा पनि के गर्छौँ?
यहाँ मोबाइल छ, पानी नआओस् भनेर मैले के गरिरहेको छु, मोबाइललाई अलि ओह्रो राखेँ पानी नआओस् भनेर। हामी मोबाइल जोगाउँछौँ, बारीमा झार आउन दिँदैनौँ है। हाम्रो चर्चको यतापट्टि छाया भएर कतिजनाले आफ्नो मोटरसाइकल छायामा पानी नपरोस्, घाम नपरोस्, मेरो मोटरसाइकल धेरै चलोस्, मैले जिन्दगीभरि चलाउने यही सोचेर होला लुकाउँछन्। यता त कहाँ छ ठाउँ, छाया छाया घाम घाम भनेर मोटरसाइकल जोगाउन चाहन्छौँ, मोबाइल जोगाउन चाहन्छौँ, घर जोगाउन चाहन्छौँ, गाडी जोगाउन चाहन्छौँ है। तर धेरैजसो मान्छेहरू चाहिँ आफ्नो जिउ चाहिँ जोगाउन चाहन्नन्। यो मन्दिर हो भनेर थाहा पाउँदैनन्। के भनेर थाहा पाउँदैनन्? मन्दिर हो भनेर। सबैले भन्नुहोस्, मन्दिर जोगाऊ, मन्दिर जोगाऊ। फेरि भन्नुहोस्, मन्दिर जोगाऊ। कतिजना हुनुहुन्छ मोबाइल आफ्नो पानीमा फालिदिने? कोही फाल्नुहुन्न। यहाँ कतिजना हुनुहुन्छ? अघि उहाँले नि भन्दै हुनुहुन्थ्यो है, धेरै कुराहरू के खान हुन्छ के खान हुँदैन, त्यो राम्रो कुरा हो। कतिचोटि हामी मन्दिर ठान्दैनौँ, जे पाए त्यही खाइदिन्छौँ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको कारणले यो शरीरमा कुनै रोग राख्न मिल्दैन। सबैले भन्नुहोस्, यो शरीरमा कुनै रोग आउन दिन मिल्दैन, बस्न मिल्दैन। क्यार्ने त त्यसलाई हकार्न पर्यो। कसले हकार्ने? तपाईँले हकार्ने। आमेन। यो मन्दिर हो, मन्दिर हामीले जोगाउने हो। परमेश्वरले त्यो मन्दिर तपाईँकै जिम्मा दिनुभएको छ। हाम्रो शरीर छ र पो हामी चाहिँ काम गर्न पाएका छौँ, शरीर छ र पो त हामी परमेश्वरलाई आराधना गर्न हात उचाल्न पाएका छौँ, घुँडा टेक्न पाएका छौँ, प्रभुलाई जय जयकार गर्न पाएका छौँ, उत्साह दिन पाएका छौँ, चर्च आउन पाएका छौँ, घर बनाउन पाएका छौँ, काम गर्न पाएका छौँ शरीरमा। त्यस कारणले परमेश्वरलाई पनि यो शरीर चाहिएको छ। तपाईँको शरीर येशूलाई चाहिएको छ। त्यस कारणले तपाईँ बहुमूल्य हुनुहुन्छ। त्यस कारण तपाईँको शरीर स्वर्गलाई चाहिएको छ। तपाईँभित्र बसेर प्रभु महान काम गर्न चाहनुहुन्छ। त्यो भएर हाम्रो शरीर जे पाए त्यही खानलाई, जहाँ पाए त्यही जानलाई, जे पाए त्यही गर्नलाई यो शरीर होइन। यो शरीर येशूलाई अर्पण गरौँ। जब हामी पूर्ण रूपमा येशूलाई अर्पण गर्छौँ, त्यसपछि प्रभुले हाम्रो शरीरद्वारा महान काम गरून्। हालेलुया। पृथ्वीमा कोही पनि जहिले अहिले 8 अर्ब मान्छे छन् नि, सबैलाई परमेश्वरले बराबर माया गर्नुहुन्छ। तर कोही कोही फेरि के गरिरहेछन्, अकालमा पनि मरिरहेछन्। किन नजोगाएको त भन्दा परमेश्वरले नजोगाएको होइन, उनीहरूले चाहिँ आफैले आफैलाई नजोगाएको। कतिले खानेकुराहरूमा जे पाए त्यही खाइदिन्छन्। तपाईँहरू खानेकुराहरूमा पनि होसियार हुनुहुन्न भने तपाईँहरू मन्दिर भत्काउँदै हुनुहुन्छ, मन्दिरमा जे पाए त्यही त्यो गर्नुहुन्छ। हेर्नुहोस् त, हामीले चर्च कलर गऱ्यौँ, कति खर्च पनि गऱ्यौँ, राम्रो बनाएका छौँ। त्यहाँ चाहिँ जे पाए त्यही फाल्ने, जे पाए त्यही कोर्ने हामी गर्दैनौँ। यसलाई सजाउन चाहन्छौँ। परमेश्वर चाहनुहुन्छ कि तपाईँले आफ्नो मन्दिर सजाउनु भएको होस्। जे पाए त्यही नखाउँ, जे पाए त्यही नसोचौँ, जे पाए त्यही नबोलौँ। यसलाई पूर्ण रूपमा परमेश्वरलाई ग्रहणयोग्य हुने अनि काम लाग्ने उहाँको लागि एकदमै बहुमूल्य ठानेर उहाँलाई अर्पण गरौँ। अनि आफूलाई विश्वासमा दरिलो पारिराखौँ। यहाँबाट ज्योति बलिरहोस्। बाहिरी यस्तो ज्योति नभए पनि परमेश्वरको नजरमा एक किसिमको ज्योति हामी बलिराखौँ। बाहिर त्यो राति अँध्यारोमा नचम्के पनि आत्मिक क्षेत्रमा तपाईँ जाँदाखेरि भूतहरूले तपाईँको ज्योति देखेर तर्सुन्। आमेन। हाम्रो शरीर मन्दिर हो। त्यस कारणले खानेकुरा, बोल्ने कुरा होसियार, झुटा नबोलौँ है। कोही कोही झुटा बोल्न केही हुँदैन झुटा बोलेर। लाउने कुरा, हेर्ने कुरा, हिँड्ने कुरा, समय कसरी प्रयोग गर्दैछौँ। त्यस कारणले हाम्रो शरीर मन्दिर हो। येशूले के गर्नुभयो? रिसाउनु भयो येशू। कहिले नरिसाउने येशू मन्दिर भत्काएको, मन्दिरमा चाहिँ व्यवस्था गरेको देखाउँदा कोर्रा, डोरीको कोर्रा बनाएर सबैलाई चुट्न थाल्नुभयो, कुट्न थाल्नुभयो, लखार्न थाल्नुभयो, लखेट्न थाल्नुभयो। अनि अर्को यसरी बुझौँ, उहाँलाई मन्दिरमा लापरवाही गरेको मन पर्दैन। हालेलुया। त्यस कारणले यो मन्दिरमा रोग आएर बसेको पनि उहाँलाई मन पर्दैन। तपाईँलाई पनि मन नपरोस्। मेरो रोग त जाँदैन, कोही कोही भन्छन् यो त रोग त आइहाल्छ नि, माटो पानीको शरीर हो, अन्न पानीको शरीर हो, आइहाल्छ नि, समस्या त भइहाल्छ नि, दुःख कष्ट त भइहाल्छ नि, उनीहरू स्वीकार गर्छन्।
उनीहरूले के भन्नुपर्ने हो? यो मन्दिर हो, यहाँ आउन मिल्दैन, यो मन्दिर हो, यो मन्दिर हो, यो मन्दिर हो। यो शरीर, यो केशव आचार्यको शरीर मात्र होइन, यो मन्दिर हो यो, है। कहिले कहिले अस्ति मेरो छोराहरूलाई कहिले कहिले अब तालिम दिनुपर्छ बच्चाहरूलाई है, पिट्नु पऱ्यो भने पिट्नु पर्ने हुन्छ कहिले कहिले लट्ठी, ए गलत नगर है भनेर है। कहिले कहिले लट्ठीले हान्दै गर्दाखेरि पनि है छाडा नबोल। कहिलेकाहीँ स्कुल संसारिक भएको कारणले त्यहाँबाट छाडा कुरा ल्याएर आफ्नो घरमा बोलिदिन्छन्, हो यस्तो कुरा नबोल भन्दै गर्दाखेरि, कुट्दै गर्दाखेरि, कुट्दाखेरि भन्दा पनि अलिअलि यसो अनुशासन लाउँदै गर्दाखेरि पनि है। अस्ति मलाई याद आयो, एकचोटि छोरालाई अलिकति अनुशासन पार्न पऱ्यो भनेको, अनि मेरो मनमा कटक्क आयो, यो तेरो छोरो मात्र होइन, यो पवित्र आत्माको मन्दिर हो, अनि यो चाहिँ येशूको छोरो पनि हो, यो चाहिँ भोलि महान सेवक होला, मैले उसलाई अपमान गर्न मिल्दैन अहिले है, भोलि उसले महान काम गर्ला। मेरो प्रार्थना हो कि मैले भन्दा मेरो छोराले 10 गुणा राम्रो काम गरोस् भन्ने एउटा प्रार्थना चाहना हो, चाहना हो नि त, चाहना गर्नु पाइयो, ठुलो सोच्न पाइयो, पाप होइन है। त्यस्तो भए बेलामा के हुँदो रहेछ, यो ओहो याद आयो, यो त महान मान्छे हो भनेर प्रार्थना गर्छु, भोलि महान हुन्छ। अहिले त हामीले हेप्न मिलेन, सानो छ बिचरा यत्रै छ, अब लड्न सक्दैन, हामी बलवान छ भने कुटिहाल्न मिलेन, हामीले कसैलाई पनि हेप्न मिल्दैन। येशूले भन्नुभयो सानाहरूलाई नहेप, स्वर्गमा उनीहरूका स्वर्गदूतले तिनीहरूलाई रक्षा गर्नलाई उनीहरू स्वर्गदूत आउजाउ गरिरहन्छन्। एकजनाको भाइ मरेछन्, भाइ मरेर के गरे थाहा छ? के गरे? रोएनन्, आमा रोएर चौपट्टै, ए आमा तिमी नरौ, यसलाई हामी उठाउनुपर्छ अहिले, नरौ के नरौ, भाइ उठाउँछौँ, क्यारेर उठाउँछस् तैँले चाहिँ, त को छ भाइ उठाउने? आमाले के के भनिन् भने चुप लाग तिमी, भाइलाई बोरामा हालेर लगेर जङ्गलमा लगेर बेसरी प्रार्थना गरे, राख्यासा उठ्की उठ उठ्की उठ प्रार्थना गरे, प्रभु तपाईँ जिउँदो होइन त, मरेका उठाउ भन्नुभएको छ त भनेर उनले उठाए। अन्तमा धेरै घन्टापछि उठाए, अनि बोकेर बोरामा हालेको भाइ त हिँडेर टक टक घर ल्याएर आए। अहिले उनले चाहिँ विश्वास बढाएर संसारको सबैभन्दा ठुलो चर्च बनाउँदैछन्, जहाँ 1,20,000 मान्छे एकै ठाउँमा बस्न सक्छन्। 1,20,000 मान्छे एकै ठाउँमा बस्न मिल्ने त्यति ठुलो चर्च बनाउँदैछन्, जुन चर्चको अहिले पास्टर त्यस्तो छ। हालेलुया। परमेश्वरसँग हामी गम्भीर र गम्भीर हुनुपर्छ है त। ल, अघि म पानीको कुरा गर्दै थिएँ, त्यो पनि बाहिर गएको उदाहरणको लागि पानी आइरहेको थियो हिजोको दिन। सिर्जना चोकमा यति धेरै पानी आयो कि त्यो अब भल बाढी सबै आयो। अनि अब हेमजीको गाडी भनौँ या के भनौँ, अब त्यो के भयो, मैले चलाइराखेको पानी पसेछ र त्यो पनि चोक्कैमा बिग्रियो। चोक्कैमा पछाडिकोले ट्याँ ट्याँ गर्छ, अगाडिकोले ट्याँ ट्याँ गर्छ, यता जाम कता जाम, उता जाम कता जाम, न धकालौँ भने एक्लै छु। अनि म त सबैभन्दा ठुलो परीक्षा वर्षमै हिजो परे जस्तो भयो। अनि पुलिसलाई बोलाएँ, ए आउन धकेल भन्दा यत्रो पानीमा के धकेल्ने भाइ, त्यहीँ भएछ भन्छ पुलिसले। अर्को एकजना चाहिँ भैयालाई बोलाएँ, ए भैया आऊ न, तिमीलाई 200-200 दिन्छु, 1 मिनट धकालिदेऊ म 200-200 दिन्छु, 1 मिनट धकालिदेऊ म 200-200 दिन्छु, 2 मिनट धकाल्यौ भने 200-200 ल के अरे 400-400 हुन्छ, 1000 रुपियाँ दिउँला भने पनि पानी परिरहेको छ आउँदैन भने। अनि म एक्लै आएँ, अनि बाहिर निस्केँ, आफै गाडीलाई धोकालेँ। त्यसपछि हाम्रो राजु डिकनलाई फोन हाने, राजु डिकन पनि आइपुगे, तेल सकियो कि भने त्यो। अनि पछि चाहिँ मेकानिक बोलायौँ, झन्डै 8 बजे 8:30 बजे 9 बजे घर आइपुगेँ। अनि पानी पर्दा चाहिँ कहिले कहिले नयाँ अनुभव हुन्छ, केही छैन। त्यो चाहिँ हिजोको यात्रा हो, तपाईँलाई मैले हल्का कहानी बताइदिएको। हालेलुया। म चाहिँ पानीमा हिँडेँ हिजो, भिजेँ बेसरी। अरू भएको भए ज्वरो आउँथ्यो, मलाई केही पनि आएन। अरू भएको भए हाच्छिउँ हुन्थ्यो, मलाई हाप पनि भएन। अरूलाई भएको भए के के हुन्थ्यो हुन्थ्यो। धेरै भन्छन् नि पानीमा हिँड्दैन, पानीमै गाडी धक्का लिएको छ, बाहिर आएको छ, अगाडि बढेको छ बेसरी। ए बाबा आऊ न भन्छु, मान्छे बोलाउन जान्छु, आउँदैन। पानीमा म हिँडेको हिँडेकै हिँडेको हिँडेकै है। अरू भएको भए के के हुन्थ्यो हुन्थ्यो, म चाहिँ के पनि भएन। अनि मैले मेरो माइन्डलाई भनेको छु, यो शरीरमा अब केही हुन पाउँदैन, खबरदार भनेको। किन? किनकि म मन्दिर हुँ। चिसो पनि लाग्दैन, तातो पनि लाग्दैन। यसको मतलब लापरवाही गर, चिसोमा जाऊ, तातोमा जाऊ, पानीमा मात्रै हिँड, छातै नबोक, लापरवाही हो।
भन्न खोज्या त होइन, तर पनि हामीले आफ्नो दिमागलाई तालिम दिनुपर्छ। येशूको नाउँमा मेरो शरीर मन्दिर हो, केही रोग आउन मिल्दैन। केही छ भने हकारेको हकारै गर्नुहोस्, नजाँदासम्म जान्छै जान्छ। समस्याको पहाड त हकार्यो भने जान्छ। येशूले मर्कुस कतिमा 11:23 भन्नुभयो, यो समस्याको पहाडलाई बोलेर हृदयमा विश्वास गर्यो, मुखले बोल्यौ भने यो पहाड हटिजानेछ, यो पहाड हट्नेछ, समस्याको त्यो रोग हट्नेछ, त्यो बाधा हट्नेछ, त्यो ऋण हट्नेछ, त्यो टेन्सन हट्नेछ। धन्यवाद। बढी सोच्नुहोस्, समस्या समाधान भइसक्यो भनेर सोच्नुहोस्। दिमागमा तपाईँले अनावश्यक है नराम्रो सोच्नुभयो भने अनावश्यक तितोपन उत्पन्न भएर अटोमेटिक तपाईँलाई रिस उठ्न थाल्छ। कोही प्रति नेगेटिभ भावना बनाइराख्नुहोस् त रिस उठ्छ मान्छे देखेको नि, किनभने तपाईँको शरीरले उत्पन्न गरेको विष हो त्यो। तर राम्रो सोच्नुभयो भने माया लागेर आउँछ है, सोचमा भर पर्छ। अनि त्यस कारणले हामीले हाम्रो शरीरलाई जोगाउँ, यो मन्दिर ठानौँ र शरीरमा रोग आउन नदिउँ, शरीरमा दुष्टलाई बाधा ल्याउन नदिउँ, दुष्टलाई नजिक आउन नदिउँ। त यो त खबरदार, म सानो येशू हुँ, म सानो येशू हुँ, येशू म भित्र हुनुहुन्छ, येशू मेरो वरिपरि हुनुहुन्छ, यो मन्दिर हो, पवित्र आत्मा येशू बस्ने घर हो भनेर चाहिँ हामी आफैले आफैलाई भनिराखौँ। सबैले भन्नुहोस्, म मन्दिर हुँ, म पवित्र आत्माको मन्दिर हुँ, म येशू जस्तै छु, येशूलाई मरेकाबाट जीवित पार्ने परमेश्वर पवित्र आत्मा म भित्र बस्नुहुन्छ, मसँग त्यही शक्ति छ। जुन आत्माले हेर्नुहोस् है, जुन आत्माले येशूलाई शक्ति दिनुभयो त्यही आत्मा हामीमा हुनुहुन्छ, अर्को कुनै आत्मा होइन, त्यही आत्मा। अस्ति हामीले हेर्दै थियौँ दोस्रो कोरिन्थी 4:13 मैले विश्वास गरेँ यसकारण म बोलेँ, विश्वास गरेँ बोलेँ भन्ने परमेश्वर पनि विश्वास गरेर पृथ्वी कसरी बनाउनु भयो, विश्वास गर्नुभयो, बोल्नुभयो अनि पृथ्वी बनाउनु भयो। त्यही परमेश्वरको आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ, अनि उहाँले जे नतिजा देख्नुभयो हामी त्यही नतिजा देख्छौँ। तर विश्वास गरेर बोल्नु जरुरी छ। हामीभित्र त्यही आत्मा हुनुहुन्छ, पवित्र आत्मा। त्यस कारणले म मन्दिर हुँ, मेरो बोली साह्रै बहुमूल्य छ, म मन्दिर हुँ, म मन्दिर हुँ, म मन्दिर हुँ। हालेलुया। म पवित्र आत्माको मन्दिर हुँ। सबैले भन्नुहोस् तीनचोटि, म पवित्र आत्माको मन्दिर हुँ, म पवित्र आत्माको मन्दिर हुँ, म पवित्र आत्माको मन्दिर हुँ, म शक्तिशाली छु, मेरो शरीरमा रोग आउन दिन्न, मेरो शरीरमा दुष्टलाई छुन दिन्न। आमेन। पहिले यूहन्ना 5:18 ले त्यही भन्छ, तिमीहरूलाई त के हुँदैन, दुष्टले छुन पनि मिल्दैन। पहिले यूहन्ना 4:4 भन्छ, संसारमा हुने आत्माहरूभन्दा हामीभित्र हुने महान हुनुहुन्छ। संसारमा हुनेहरूभन्दा महान हामीभित्र छन्। त्यस कारणले हामी चाहिँ ढुक्क भएर म मन्दिर हुँ, म भित्र महान परमेश्वरको बास छ, त्यो पदलाई मनन गरौँ, म भित्र महान परमेश्वरको बास छ। त्यो भन्दै गर्दा तपाईँलाई शान्ति आइहाल्छ, तपाईँलाई चङ्गाई आइहाल्छ, तपाईँले सन्चो महसुस गर्नुहुन्छ। कहिलेकाहीँ भन्नु त 100चोटि एउटै पद भन्नु त कहिले कहिले, जस्तै म भित्र हुने संसारमा हुनेभन्दा महान हुनुहुन्छ, त्यो समस्याभन्दा महान म भित्र हुनुहुन्छ, त्यो समस्या शक्तिको समस्या समाधान गर्ने शक्ति म भित्र छ। त कोष र म भित्र शक्ति छ, त कोष र म भित्र शक्ति छ, त कोष र म भित्र शक्ति छ, त रोग कोष र म भित्र शक्ति छ। भनेको भनेकै भनेको भनेकै, बोलेको बोलेकै बोलेको बोलेकै, अनि त्यसपछि तपाईँ चाहिँ नतिजा देख्नुहुनेछ। हालेलुया, हालेलुया। अनि त्यस कारणले गर्दाखेरि हामी आफ्नो शरीरलाई के गरौँ, एकदमै चाहिँ अनुशासित पार्नु र बोल्नु साथै बहुमूल्य ठान्नु जरुरी छ है। कतिजना हुनुहुन्छ आफ्नो बारीमा जेसुकै आओस्, जेसुकै झार आयो नि केही हुन्न, काँडा लाग्यो नि केही हुन्न, जेसुकै होस् विष उम्रे पनि केही हुन्न भन्नुहुन्न, तपाईँ गएर गोडमेल गरिहाल्नुहुन्छ। शरीरमा केही आयो भने नयाँ सोच छन् भने नराम्रा सोचलाई गोडमेल गर्नुहोस्, नराम्रा विचारलाई गोलमेल गर्नुहोस्, नराम्रो बानीलाई पनि गोलमेल गरेर फाल्नुहोस् र शरीरलाई जोगाउनुहोस्। आमेन। है, पहिला पहिला त मोबाइलमा भाइरस आयो आउँथ्यो, अहिले त अलिक कम्ती आउँछ। भाइरस आयो भने है पुरै के गर्नुपर्छ, भाइरस आयो भने भाइरस फाल्नुपर्ने, अहिले कम्प्युटरमा त भाइरस हाल्नुपर्छ, अर्को भाइरस, त्यो पुरानो नराम्रो भाइरस, खाने भाइरस अथवा निल्ने भाइरस अथवा फाल्ने भाइरस। नराम्रा कुरा आउन नदिउँ, राम्रा राम्रा कुराहरू हालौँ, विश्वास बढाउँ, मन्दिर जोगाउँ। मन्दिरलाई हामी जे पाए त्यही आउन नदिउँ। कडा हौँ हामी, कडा हौँ, एग्रेसिभ हौँ। म मन्दिर हौँ, म धेरै आशिषित हुनुपर्छ, म धेरै चम्किनुपर्छ। अनि येशू ख्रिस्टलाई चम्किने मान्छे चाहिएका छन्। येशू ख्रिस्टलाई चाहिँ मन्दिर चाहिएको छ। येशूलाई तपाईँको शरीर चाहिएको छ। यो शरीरद्वारा, किनभने यो संसार, शारीरिक संसारमा शारीरिक मान्छेले मात्रै केही गर्न सक्छ, आत्मा आएर केही गर्न सक्दैन। हालेलुया। हामी त्यो भएर हामी शरीर पाएका मान्छेहरू यो शरीर येशूलाई दिएर है, त्यही भएर हामी कहिलेकाहीँ है कतिचोटि हामी त्यही भएर हामी नराम्रो कुरा खाँदैनौँ, नराम्रो ठाउँमा जाँदैनौँ, किनभने हामी नै मन्दिर हौँ भनेर गम्भीर हुन्छौँ हामी। परमेश्वरको प्रतिनिधित्व गर्ने, स्वर्ग देखाउने, स्वर्ग चिनाउने, स्वर्ग बढाउने, पवित्रता बढाउने, ज्योति बढाउने, स्वर्ग ल्याउनेहरू हाम्रो जिम्मेवारी छ। अनि हामी नै ल्याङफ्याङ भयौँ, हामी नै चाहिँ जे पाइ त्यही खाने, जे पाइ त्यही लाउने, जहाँ पाइ त्यही जाने, जसो पाए त्यसै गर्ने हामी भयौँ त छाडा संसार भइगयो त। आदमले एउटा अनाज्ञाकारिताले, आदमले के पाप गर्यो? आदमले हत्या गरेन, चोरी गरेन, डकैती गरेन, नराम्रो केही पनि गरेन, एउटै काम गर्यो, नखा भनेको फल खायो। त्यसपछि संसारमा पाप आयो, संसार बर्बादै भइगयो। सानातिना अनाज्ञाकारिताले ठुलो फरक पर्छ, सानातिना आज्ञाकारिताले पनि धेरै ठुलो आशिषित फरक पर्छ। र आवाज सुन्ने, परमेश्वरसँग नजिक हुने र यो जीवन त्यसै नफाल्ने निर्णय गर्नुहोस्। कति बहुमूल्य छ, कति बहुमूल्य छ। भोलि यही जीवन राम्रो चलायौँ भने हाम्रा वरिपरिका मान्छे हामीद्वारा आशिषित हुँदछन् है, हाम्रा मान्छेहरू आशिषित हुँदछन्। मैले भने नि हिजो अस्ति पनि मैले भन्दै थिएँ, कोही कोही मान्छेले यस्तो केही सुकर्म गरिदिनाले धेरै मान्छेहरूले चाहिँ फाइदा पाउँछन्। त्यस कारण परमेश्वर तपाईँलाई चलाउन चाहनुहुन्छ। मन्दिर जोगाऊ, मन्दिरबाट केही उत्पादन गरौँ, मन्दिरलाई परमेश्वरको महिमाको निम्ति चलाउँ है। यो शरीर पाएका छौँ, यो शरीरलाई सामान्य नठानौँ। तपाईँ र मेरो हेर्नुहोस् त, औँठा छापमा आज हाम्रो एउटा बुक्स कम्पनी, किताब कम्पनी के भयो, दर्ता भएर सबै कुराहरू म खाता खोल्न गएको थिएँ ब्याङ्कमा, छाप लाउनु पर्यो। किन छाप लगाएको भन्दा मेरो छाप तपाईँ लगाइदिनु भनेको हुँदैन त, कसैको मिल्दैन रहेछ संसारमा। केशव आचार्य जस्तो अर्को मान्छे छैन, न त उसैलाई पठाउनु हुन्थ्यो। जाऊ लच्छु तिमी लगाइदियो मेरो सट्टामा छाप लाउनु छ अरे भने हुँदैन। अरू लाएर तपाईँलाई जिम्मेवारी दिएको काम परमेश्वरले तपाईँद्वारा पुरा गर्नुहुन्छ। परमेश्वर तपाईँद्वारा महान काम गर्न चाहनुहुन्छ। तपाईँ झुक्किएर जन्मेको होइन, तपाईँ झुक्किएर यो ठाउँमा पनि हुनुहुन्न। परमेश्वरले केही उद्देश्यका साथ ल्याउनु भएको छ। आफैलाई सोध्नुहोस्, म किन यहाँ छु? प्रायः चर्चमा म जान्छु क्या प्रार्थना गर्न, चर्चमा प्रार्थना गर्न कोही पास्टरलाई भेटेँ भने प्रभु यो मान्छे मैले किन भेटेँ? अनि हिजो पनि मैले एकजनालाई चोकमा भेटेको, हिजो अस्तिको दिन, प्रभु मैले यो मान्छेलाई किन भेटेँ, मैले के गरौँ यो मान्छेको लागि? मैले अनि केही चाहिँ पैसा उसलाई दिएँ। कुनै चर्चमा जान्छु, प्रायः जसो चर्चबाट मैले चाहिँ लिने भन्दा नि बढ्तै दिएर आइराखेको हुन्छु। किन म यहाँ किन आएँ, मेरो उद्देश्य केही त होला यहाँ भनेर। अनि हामी किन यहाँ छौँ? त्यस कारणले हामीले आफैलाई जाँचेर हामी यो समयलाई, पृथ्वीको समयलाई, सीमित समयलाई, थोरै समयलाई भरमग्दुर गरेर प्रयोग गर्नु जरुरी छ। बुद्धिमान भएर यो समयलाई धेरै प्रयोग गर्नु जरुरी छ। आमेन। समय व्यर्थमा नफालौँ, जीवन व्यर्थमा नफालौँ। हामी मन्दिर हौँ भन्ने कुरा नबिर्सौँ र मन्दिरमा कुनै रोग आउन नदिउँ। तपाईँलाई म ग्यारेन्टी दिन्छु, तपाईँ लामो बाँच्नुहुन्छ यदि मन्दिर सोच राख्नुभयो भने। म मन्दिर हुँ भन्नु भने तपाईँको मर्नु नै हुन्न, धेरै लामो बाँच्नुहुन्छ। तर तपाईँले तितो पिरो राखेर चाहिँ मन्दिर हुँ भन्ने कुरा बिर्सिनु भयो भने तपाईँ छिटै जानुहुन्छ। गलातीमा जानुहोस् त, गलाती 5:16बाट। तर म भन्छु पवित्र आत्माद्वारा हिँड, आत्माले भरिएर हिँड। मन्दिर हो भने आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर। हाम्रो शरीरमा कहिलेकाहीँ लालसाहरू, चाहनाहरू विभिन्न किसिमका चाहिँ आउन सक्छन्, तर त्यो पुरा नगर अरे। कहिलेकाहीँ आउला, तर खबरदार, यो गलत सोच आउँदैछ है ममा, मलाई नष्ट गर्न सोच आउँदैछ भनेर। 17, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्। मन्दिरको विरुद्ध के आउँछ? लालसाहरू आउन सक्छन्। अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा हुन्छ। पवित्र आत्माको इच्छा के रहेछ? एकदम पापमय स्वभावको विरुद्ध। तिमीहरू जे गर्न चाहन्छौ तिमीहरू त्यसबाट रोक्नका निम्ति एकअर्काको विरुद्ध छन्। तर यदि पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। आत्माले डोरिएको मान्छेलाई कुनै नियम चाहिँदैन, आफै राम्रो हुन्छ। 19, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, ती यिनै हुन्। व्यभिचार पहिलो के रहेछ? अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गठबन्दी, गुटबन्दी, डाहा, पिएकपन, अश्लील मजमजा र यस्तै अरू जसको विषयमा म तिमीलाई चेतावनी दिन्छु। अघि पनि दिएकै हुँ। जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यको हकदार हुँदैनन्। तर पवित्र आत्माका फल चाहिँ प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता अनि संयम हुन्। यस्ता कुराहरूको विरुद्ध कुनै व्यवस्था छैन। माथिपट्टि एउटा लिस्ट छ, पापको लिस्ट, व्यभिचार, अपवित्रता, लम्पटपना, दुश्मनी, झगडा, गुटबन्दी, यस्ता किसिमका मोजमजा, अश्लील कुराहरू, नराम्रा जे जे छन् यी कुराहरू छन् भने तलपट्टि आत्माले भरिएको प्रेम, आनन्द, हा हा हा, शान्ति, त्यसपछि के? धैर्य, हे धैर्य, धैर्य, धैर्य हुन्छ। अहिले पुगिन भने म पुग्छु, पुग्छु एक दिन, मेरो योजना पुरा हुन्छ, हुन्छ है। आज आएन भने के हुन्छ? भोलि आउँछ। हुन्छ नि, कोही कोही के हुन्छ, आज आएन अब म मर्छु। अस्ति एकजनाले भन्दै थियो, स्वर्गदूत आज देखेँ देखेँ, देखिनँ भने म बाँचेको के काम अरे। स्वर्गदूत त यहाँ हुन्छ, देखेँ नदेखेँ नि, देख्न पर्दै पर्दैन। सरले भन्नु, स्वर्गदूत देख्नु पर्दैन, नदेखे पनि त्यहीँ हुन्छन् है। अनि दया, दया लाग्छ कि लाग्दैन? भलाइ, भलाइ कति गर्नुभएको छ, विश्वस्ता, नम्रता, संयम, यस्ता विषयकोमा कुनै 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 कानुनै छैन, कुनै उ छैन। त्यस कारणले तपाईँ र म चाहिँ आत्माको फलमा बढौँ। शरीरका अभिलाषाहरू, शरीरका कामहरू अनि स्वभाव, पापमय स्वभावका कामहरू पत्तो छन्। यस्तो कहिलेकाहीँ डाहा लाग्छ भने शरीर बाहिर निस्किआयो। प्रेम अरूको प्रगति गर्दा खुसी लाग्छ भने के भयो? वाह, पवित्र आत्माको फल आयो। अरूले प्रगति गर्दा यसले त गरिसकेको छ प्रगति, यसको नभइदिएले मेरो मात्रै भइदिएले भन्ने छ नि, त्यो फेरि पापमय स्वभाव आयो, फेरि हाम्रो विरुद्धि हो त्यो चाहिँ। अनि यस्ता माथिका कुराहरू के गरौँ? मारौँ, निर्मूल पारौँ, सखाप बनाऊँ, सिद्ध्याउँ, सिद्ध्याउँ। सबैले भन्नुहोस्, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिएकपन, अश्लील मोजमजा, सब कुरा रद्द गरौँ। बरु के बढाउनु पर्यो? प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी कुरालाई बाहिर ल्याउनु पर्यो। यी कुरालाई जागिर बनाउनु पर्यो है। शरीरका कुरालाई मारौँ। यो मन्दिर हो, यो मन्दिरमा चाहिँ शारीरिक फुट, स्वार्थ, यस्ता किसिमका कुराहरू हुनु सुहाउँदैन। हालेलुया। अनि यो एउटै जीवन छ, त्यस कारणले परमेश्वरको लागि काम लाग्ने भाँडो भएर अर्पण गऱ्यौँ भने कति असल होला, कति असल होला। धन्य हुन् जो यो एक बारको जीवनलाई परमेश्वरमा अर्पण गरेका छन्। रोमी 6 भन्छ नि, पहिला यी हातहरू दुष्टलाई दियौ, पाप फैलाउनतिर लायौ, यो बोलीमा पाप गर्यौ, हेराइमा पाप गर्यौ, शरीरका अङ्ग अङ्गले पाप गरे पहिला, तर अब चाहिँ यी हातहरू परमेश्वरले प्रयोग गरून्, यो बोली परमेश्वरले प्रयोग गरून्, तपाईँ कहिलेकाहीँ गीत गाउनु के, जसलाई हात राख भन्नुहुन्छ हात राख्छु, जसलाई दे भन्नुहुन्छ दिन्छु, जहाँ जा भन्नुहुन्छ जान्छु, जे बोल भन्नुहुन्छ बोल्छु। म तपाईँ मेरो शरीरको मालिक येशू, मेरो शरीरको मालिक येशू, पवित्र आत्माको मन्दिर, यसको मालिक येशू। म आफै होइन, म आफ्नै होइन। पहिलो कोरिन्थी 6 अध्यायको 19 भन्छ, हामी आफ्नै होइनौँ, हामी किनिएका छौँ, किनिएका छौँ, किनिएका हौँ हामी चाहिँ। हालेलुया। हामी किनिएका हौँ। त्यस कारणले गर्दाखेरि पापमय स्वभावलाई मौका नदिउँ, शरीरमा आउन नदिउँ, कुनै पनि रोग, अशान्ति, बाधाहरू आउन नदिउँ। अनि जे जे कुराहरू आउँछन् नराम्रा कुराहरू रद्द गर्दै मन्दिर हुँ भन्दै, धर्मी मन्दिर, पवित्र मन्दिर, आशिषित मन्दिर भन्दै तपाईँ र म परमेश्वरलाई चाहिँ चढाउँ यो जीवन। आमेन। चढाउनुहोस्। त्यही भएर रोमीको पुस्तकले भन्छ, रोमी 12 अध्यायमा, संसारको ढाँचामा नचल, आफ्नो जीवन उहाँलाई देऊ, उहाँलाई प्रयोग हुनलाई बलिदान चढाऊ। पुरानो करारमा मन्दिरमा के हुन्थेन? बत्ती निम्थेन। सबैले भन्नुहोस्, बत्ती निप्थेन, दियो जलिरहन्थ्यो क्या, दियोहरू पुजारीले जलाइरहन्थे। अहिले त्यो मन्दिर हामी भयौँ। विश्वासलाई जोगाइराखौँ, आशालाई जोगाइराखौँ, प्रेमलाई जोगाइराखौँ, भलाइलाई जोगाइराखौँ। अनि हामी पनि अहिले बलिराखौँ, बलिराखौँ, बलिराखौँ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ बलिराख्नुहोस्, तपाईँ बढिराख्नुहोस्, बढिराख्नुहोस्, चम्किराख्नुहोस्, संसारको ढाँचामा नचल्नुहोस्, तपाईँ बहुमूल्य हुनुहुन्छ। आमेन। आत्माका फल फलाउँ। ओ कहिले कहिले यसो लिस्ट बनाउनुहोस् क्या, एकातिर शरीरका फल डाहा, व्यभिचार, चोर, लोभ, रिस, क्रोध, डाहा, विभिन्न किसिमका, यतातिर प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ। अनि कुन कुन छ कुन कुन छैन त्यो टिक लाउनुहोस्। कुन कुन अब प्रेम ए छ, प्रेममा म सबलाई देख्दा प्रेम लाग्छ। यता व्यभिचार, म व्यभिचारी छैन। चोर, छैन। रिस, रिस त निकै उठ्छ नि, ओ अब यो रिसको औषधि गर्नु पर्यो। रिसको औषधि के गर्नु पर्यो? नम्र भएर म किन रिसाउने, हे मेरो प्राण त मन्दिर होस्, मन्दिरबाट गरेको रिस उठाएको, कुटेको, छाडा बोलेको सुहाउँदैन। रिसले के हुन्छ थाहा छ? रिस भयो भने त्यसको चाहिँ दिमाग तात्छ, मुटुले छिटो काम गर्छ, बीपी बढ्छ, त्यसपछि त्यहाँबाट शरीरमा तागत आउँछ, रिसाएको बेलामा हान्यौँ जस्तो हुन्छ, अनि त्यसपछि मान्छेलाई हान्छ, अनि झगडा हुन्छ। झगडा भइसकेपछि हानिसकेपछि अरूले चाहिँ धुप बाल्ने कुरो भएन, अरूले नि कुट्छन्, कुटाकुट सुरु हुन्छ। अनि कुटाकुट भएपछि त्यत्तिकै सिद्धिँदैन, अनि फेरि पुलिस आउँछन्, पुलिस आएर पूजा गर्दैनन्, झ्याप्प समातेर जेल हाल्छन्। जेल हालिसकेपछि के हुन्छ? मामा घर बसाइ हुन्छ। त्यस्तै अरू सबैको त्यही हो, सबै समस्या त्यही हो है, त्यही हो। अरू पनि त्यस्तै त्यस्तै छन्। अब तपाईँसँग अरू के के छन्? मूर्ति पूजा, मूर्तिको कुरा गरौँ। धेरैले मूर्ति पूजा गर्दैनन्, तर केही कुरा येशूलाई भन्दा बढ्ता अरू कुरालाई प्राथमिकता दिन्छन् भने त्यो पनि मूर्ति पूजा हो। जस्तै उदाहरणको लागि मेरो गाडी थियो, म उदाहरण मात्रै दिएको है, यहाँ खाँचो परिराखेको छ अर्थात् मैले कहीँ खाँचो साह्रो परिराखेको छ, मैले दिन सक्दै सक्दिनँ भने कतै त्यही पो मूर्ति पूजा, त को होस् र, तँलाई म बेचेर चाहिँ परमेश्वरको हातको कामको लागि दिन सक्छु भन्यो भने दियो भने के भयो? ओहो, त्यो कुरालाई भन्दा पनि येशूलाई बढ्ता माया गर्दो रहेछु भन्ने कुरा मेरो त्यो भयो, मेरो त्यो पर्सनल कुरो। कहिलेकाहीँ हामी सङ्गतिमा चाहिँ आउने बेलामा चाहिँ पाहुना आइदिन्छन्। पाहुना के भयो? त्यो मूर्ति भयो। येशू ठुलो कि पाहुना ठुलो? येशूलाई प्रार्थना गर्नु, जीवन दिने, सास दिने, हामीलाई बनाउने, हुर्काउने, बढाउने, सम्हाल्ने, अहिलेसम्म सहायता गर्ने प्रभुलाई धन्यवाद, आराधना गर्न जानुपर्छ, मेरो लागि त्यो ठाउँ ठुलो हो भन्दा भन्दा हामी अरूलाई चाहिँ आज पाहुना आए, घाम पनि लाग्यो, पानी पनि पर्यो, अब चाहिँ यस्तै हो है, आज नजाउँ अर्कोचोटि जाउँला भनेर। त्यस कारणले के कुरालाई प्रायोरिटी दिन्छौँ त्यो पनि मूर्ति हुन जान्छ। हामीले यीशुभन्दा अरू केही ठुलो हुँदैन। हाम्रो जीवनको मालिक, सबैले भन्नुहोस्, मेरो जीवनको मालिक येशू। आमेन। त्यसो हो भने के हो? मेरो हातको मालिक पनि येशू, मेरो खल्तीमा भएको पैसाको मालिक पनि येशू, म जे जे छ सबैको येशू। येशू बोलेपछि जा भने जानु पर्यो, गर भने गर्नु पर्यो, हाम्रो मालिक येशू। अनि त्यसलाई भन्छ प्योर ग्रहण। येशूलाई आफ्नो जीवनको व्यक्तिगत प्रभु र मालिक हृदयमा विश्वास गर्ने, मुखले मेरो प्रभु तपाईँ हो है, मेरो जीवनको मालिक तपाईँ हो है भन्यो भने त्यसको पक्का ग्रहण भयो। नत्र चाहिँ बोल्ने प्रभु भन्ने एकातिर, त्यही भएर अर्कोतिर मुखले चाहिँ प्रभु भन्यौँ, तर येशूले गर भनेको गरेनौँ भने हाम्रो जीवनको मालिक उहाँ होइन। येशूले के भन्नुभयो? मैले भनेको गर्दैन भने किन प्रभु प्रभु भनेको? त्यो भएर सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन् जो मुखले मात्रै प्रभु प्रभु भन्छन् तर येशूले चाहिँ भनेको मान्दैनन् भने। प्रभु प्रभु पनि धेरैले भन्छन्, जसले नि भन्छ प्रभु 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 भन्नु ठुलो होइन, प्रभुलाई आफ्नो जीवनको साँच्चै प्रभु बनाउनु ठुलो हो। हालेलुया, हालेलुया। त्यस कारणले तपाईँको जीवनमा प्रभु येशूले राज गर्नुभएको होस्। तपाईँ बहुमूल्य हुनुहुन्छ अनि यो शरीरमा दुष्टलाई राज गर्न नदिउँ, यो शरीरमा दुष्टलाई बास नदिउँ, यो शरीरमा कुनै पनि रोग आउन नदिउँ, यो शरीरमा कुनै पनि तितो पिरो शारीरिक कुराहरू नराम्रा कुराहरूलाई आउन नदिउँ। यो शरीर पूर्ण रूपमा अर्पण गरौँ, काम लाग्ने भाँडो बनाउँ। हामी काम लाग्ने भाँडो। तिमोथीको पुस्तकमा हेर्नुहोस् त, फेरि पनि म तपाईँलाई याद गराउन चाहन्छु। तिमोथीको पुस्तक 2 अध्याय, दोस्रो तिमोथी 2 अध्यायको 19बाट 22सम्म पढौँ है। 19बाट 22 यहाँ भन्छ, तर परमेश्वरको दृढ जग खडै रहन्छ, त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जतिलाई चिन्नुहुन्छ, प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै बसोस्। प्रभुको नाउँ लियो भने त्यो अधर्मबाट टाढै बसोस्। 20 पद, ठुलो घरमा सुन र चाँदीका भाँडा मात्रै हुँदैनन्, काठ र माटोका पनि हुन्छन्, कुनै आदरको निम्ति कुनै अनादरको निम्ति। जे कुरो अनादरको छ कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका लागि काम लाग्ने पात्र बन्नेछ। घरका मालिकको निम्ति चोखो, उपयोगी र असल कामको निम्ति तयार रहनेछ। सबैले भन्नुहोस्, एउटा घरमा 4 किसिमका भाँडा हुँदो रहेछन्। के के? सुनको 1, चाँदीको 2, काठको 3, माटोको 4। अनि माटो र काठको अनादरको निम्ति, सुन र चाँदीको आदरको निम्ति। अब तपाईँ कस्तो भाँडो हो येशूका लागि? सुनकै हो कि चाँदीको हो कि तामाको हो कि पित्तलको हो कि काठको हो कि माटोको हो? येशूको नजरमा तपाईँ कस्तो भाँडो हो आफैले आफैलाई जाँच्नुहोस्। येशूका लागि कतिको काम लाग्नु भएको छ? आत्मा जित्ने कुरामा कतिको काम लाग्नु भएको छ? सुसमाचार सुनाउने कुरामा कतिको काम लाग्नु भएको छ? छिमेकीमा ज्योति चम्काउने येशू चिनाउनेमा कतिको काम लाग्नु भएको छ? छिमेकीको अगाडि तपाईँ येशूको नाउँ अपमान गर्नुहुन्छ कि येशूको नाउँलाई चाहिँ प्रख्यात बनाउनुहुन्छ अथवा महिमित पार्नुहुन्छ? त्यो आफैले आफैलाई जाँच्नुहोस्। अनि यदि तपाईँलाई चाहिँ म काम अहिलेसम्म खासै काम लागेको छैन भन्ने हो भने तपाईँले आजै पश्चाताप गरेर काम लाग्ने भाँडो बन्न सक्नुहुनेछ। ढिलो हुँदैन। तलपट्टि भन्छ 21, जे कुरो अनादरको छ यदि कसैले त्यो हाम्रो बारेमा भनेको आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि काम लाग्ने पात्र बन्नेछ। घरका मालिकको निम्ति चोखो, उपयोगी र असल कामको निम्ति तयार रहनेछ। 22 पद, यसकारण जवानीका अभिलाषाहरू त्याग, शुद्ध हृदयले प्रभुको नाम लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। आमेन। हो, हामी चाहिँ येशूका लागि काम लाग्ने पात्र बनौँ। अनि यो शरीर चाहिँ येशूका लागि काम लाग्ने भाँडो हो। यो त भाँडो हो। यो सबैले भन्नुहोस्, यो भाँडो हो। हालेलुया। त्यस कारणले हामी येशूका लागि काम लाग्ने भाँडो बनौँ। त्यही हो। लामो आयु बाइबलमा चङ्गाइका प्रतिज्ञा कति छन् कसलाई थाहा छ? चङ्गाई म तिमीलाई निरोगी बनाउँछु, लामो आयु दिन्छु, रोग आउन दिन्न भनेर कतिवटा छन्? कतिवटा भन्दा बढी छन्। अब यति त नभनौँ, यति लगभग लगभग यति छन् भन्न सक्नुहुन्छ। ल म भन्छु, 100 चोटिभन्दा बढी परमेश्वरले तपाईँको शरीर निरोगी बनाउने र लामो आयु दिन्छु भन्नुभएको छ। कतिचोटिभन्दा बढी? वाह। अनि हरेक प्रतिज्ञा विफल हुँदैन नि फेरि। तपाईँले कम्तीमा 5-10 वटा कण्ठ गरेर राख्नु, तिमी निरोगी हुन्छौ, रोगै आउँदैन भनेर 100 चोटि भन्नुभएको छ। अनि तिमीलाई 5वटा कण्ठ छैन। प्रभुले त आफ्ना मान्छे धनी भएको, आशिषित भएको 2000 भन्दा बढीचोटि भन्नुभएको रहेछ। किनभने दैनिक रोगडा चाहिन्छ भनेर उहाँलाई थाहा छ, यिनीहरूलाई पैसा चाहिन्छ भन्ने थाहा भएर उहाँले 2000 भन्दा बढीचोटि पैसाको बारेमा बाइबलले भन्छ। प्रतिज्ञा त अझ हजारौँ प्रतिज्ञा छन् कि तिम्रो आर्थिक भलो राम्रो हुनेछ, तिम्रो आर्थिक बेसरी राम्रो हुनेछ भनेर 1000 चोटि प्रतिज्ञा गरेको के। हामीलाई त एउटै प्रतिज्ञा कहिलेकाहीँ चाहिँ काफी हुन्छ। मैले तपाईँलाई केही कुरा दिन्छु भने तपाईँ टुप्लुको घर आयो, हिजो दिन्छु भने होइन, घर आइपुग्छन् मान्छे। एउटै प्रतिज्ञा काफी। येशूले त कति प्रतिज्ञा, एउटा प्रतिज्ञा होइन, 1000 प्रतिज्ञा छन्। आमेन। म तिमीलाई उत्तम थोक दिनेछु, पृथ्वीका उत्तम थोक तिम्रै हुन्। तिमी यहाँ राजी हौ, आज्ञाकारी हौ, मेरो भनेको मान, म तिमीलाई चाहिँ पुच्छर होइन शिर, फेद होइन टुप्पो, तिम्रो घरमा आशिष भरिभराउ गरिदिन्छु भन्नुभएको छ। आशिष घर मात्रै हुँदैन, आशिषले भरिभराउ घर गरे क्या। घर दिन्छु भन्नुभयो होइन उहाँले, घर मात्रै होइन, घर असल कुराले धनले भरिभराउ घर दिने प्रतिज्ञा छ। सबको घर हुन्छ। आमेन। हुन्छ। पहिले पहिले मेरो आफ्नै पनि घर नहुँदाखेरि मैले क्या थाहा त 20-30वटा प्रतिज्ञाहरू टाँसिराख्थेँ घरमा। यी यहाँ लेखेको छ मेरो घर हुन्छ भनेर लेखेको छ, घर हुन्छ। अनि घरमा धन हुन्छ, अनि घरमा ऋण हुँदैन, घरमा शान्ति हुन्छ, घरमा स्वर्गदूत हुन्छन्, घरमा प्रार्थना हुन्छ, घर स्वर्गसँग जोडिएको घर, स्वर्गदूत आउने घर, आशिषित घर, निको हुने घर भनेर प्रार्थना गरेको गरे अनि भइहाल्यो। आमेन। अनि तपाईँले त्यसरी दाबी गर्नु जरुरी छ, वचन थाहा हुनु जरुरी छ, वचन थाहा हुनु जरुरी छ, वचन थाहा हुनु जरुरी छ। प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। प्रभुको आशिषले लामो आयु ल्याउँछ, उहाँले रोग दिनुहुन्न। कोही के भन्छ, प्रभु तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा भए हामी आशिष हौँला नि, तपाईँको इच्छा भए निरोगी हौँला नि, तपाईँले दिए पाउँला नि। होइन, प्रभुले पहिले भन्छ मैले यहाँ भनिसकेँ त, अझ फेरि सपनामा आउनु पर्यो, पत्र पठाइसकेँ त है। अघि ब्याङ्कको मान्छेले एकजनाले पत्र पठाइदियो क्या हुलाकबाट, अर्को ठाउँमा हुलाकबाट पत्र पठाए। अनि त्यो हुलाकबाट पत्र पठाएपछि घर पुगेपछि घरका मान्छेले विश्वास गर्नु पर्यो, आच्छा हुलाकबाट त ब्याङ्कबाट चिठी आइसकेछ त भनेर के भनेको छ, कि त छिटोतिर भनेको छ कि अथवा तपाईँको बधाई छ, तपाईँमा यस्तो भयो उस्तो भयो, ब्याज यति आयो लिन आउनु भनेको छ कि के भनेको छ, के न के त भने होला, विश्वास गर्नुपर्छ। होइन, म त यो पत्र विश्वास गर्दिनँ, आज ब्याङ्कको हाकिम सपनामा आउनुपर्छ बल्ल विश्वास। ब्याङ्कको हाकिम सपनामा आउँछ त तपाईँकोमा, तपाईँको पैसा चाहिँ लैजाऊ भनेर अथवा किस्तातिर भनेर आउँछ त तपाईँलाई चाहिँ ब्याङ्कको हाकिम सपनामा। परमेश्वर चाहिँ सपनामा आएर छोरा मेरो इच्छा यही हो, तिमीलाई धेरै आशिष दिन्छु भनिराख्नु जरुरी नै छैन क्या। उहाँले पत्रै पठाइसक्नु भएको त। यो विश्वास गर न, यसलाई दाबी गर न, यसो लेखेको छ भनेर। उहाँसँग उहाँको वचन जीवित र क्रियाशील छ, अनि वचन पठाएपछि आइराख्नु पर्दैन। आमेन। कि मैले तपाईँलाई मेसेज लेख्छु, मङ्गलबार सङ्गति हुन्छ आउनु है भन्यो भने तपाईँ खुरुक्क आउनुहुन्छ र त, कि सपनामा देखा परेर बालिके हाम्रो मङ्गलबार 4 बजे सङ्गति हुन्छ आउनु ल बालिके आइनुहोस् भने पक् भन्नु पर्दैन। परमेश्वर जिउँदो हुनुहुन्छ, सपनामा आइराख्ने चाहिँ उहाँलाई फुर्सद छैन होला क्या। अब फुर्सद कतिका घर आइराख्नु भने तपाईँको घर तपाईँको परमेश्वर फेरि विश्वास गर्नु क्या, विश्वासमा बढ्नु त्यही भएर भनेको। परमेश्वरलाई कसले बढी खुसी पार्न सक्छ? हिब्रू 11:6 अनुसार सपना बढी देख्नेले कि विश्वास गर्नेले? अनि विश्वास भने के हो? नदेखे पनि सपनामा होस् या विपना, नदेखेको कुरा भयो भन्ने पक्का त्यो हो विश्वास। आमेन। त्यस कारणले गर्दाखेरि हामी विश्वासमा बढौँ, तर हाम्रो मन्दिर चाहिँ जोगाउँ, मन्दिरलाई बहुमूल्य ठानौँ, जे पाए त्यही कुरा चाहिँ नहालौँ, मन्दिर नभत्काउँ। यदि केही आएको छ भने हकानौँ, हकानौँ, ए हट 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 हट, यो मन्दिर हौँ। बिहान बिहान भन्नुहोस् म मन्दिर हौँ। अय्या मसँग सुगर छ, मसँग प्रेसर छ, मेरो मृगौला खत्तम भयो, मेरो टाउको खत्तम भयो, मेरो हातै पाखुरै चल्दैन, मेरो यस्तो आयो उस्तो आयो भन्नुभयो भने त्यो रहिरहन्छ। येशूको नाममा म मन्दिर हुँ, जे जे समस्या निस्की निस्की, ए निस्की भनेर के गर्नु पर्यो? भन्न पर्यो। आमेन। सबैले भन्नुहोस्, भन्न पर्यो। के भन्नु पर्यो? निस्की, निस्की, समस्यालाई हकार्न पर्यो। आमेन। त्यही हो, ठिक छ। ल सबैले भन्नुहोस्, आजदेखि म मन्दिर जोगाउँछु, लामो बाँच्छु, रोगलाई आउन दिन्न, भूतलाई त नजिक आउनै दिन्न, समस्यालाई चाहिँ अशान्ति, डर, चिन्तालाई त आउनै दिन्न। म आशिषित जीवन स्वीकार्छु, लामो आयुलाई स्वीकार्छु, निरोगी शरीर स्वीकार्छु। मलाई रोग लाग्न मिल्दैन। किन? किन मिल्दैन? यसरी अलिक चर्को भन्नु न, मन्दिर हुँ म। आमेन। मेरो यात्रा पुरा गर्नुपर्छ मैले। है, जोन वेस्लीले के भन्छन् एकचोटि, म अमर भइसकेँ, म कहिल्यै पनि मर्दैन, पृथ्वीमा मेरो यात्रा र मेरो काम प्रभुले दिएको जिम्मेवारी पुरा नगर्दासम्म म कहिल्यै मर्ने छैन अरे क्या। रोगको कुरा छोडिदिएँ, त्यस्ता रोग सोग सोग सोग, म अब अमर हुँ, कहिल्यै मर्दैन जबसम्म मेरो काम सिद्ध हुन्न, मैले दिनुपर्ने ठाउँमा जबसम्म म दिन्न, मैले गर्नुपर्ने प्रचार जबसम्म म 77 जिल्ला पुग्दिनँ अथवा देशका सबै ठाउँमा पुग्दिनँ, जबसम्म म यति आत्मा जित्दिनँ तबसम्म म मर्दै मर्दिनँ। मर्नु भनेको के हो भने मर्दैन, हाम्रो त क्रिस्चियन मर्दैन, हामी स्वर्ग जाने कुरा हो शरीर छोडेर। यो भित्र मेरो आत्मा छ, केशव आचार्य भित्र छ, तपाईँले खोल देखेको हो। केशव आचार्यले अहिलेसम्म कसैले देखे होइन, परमेश्वरले देख्नुभयो। र तपाईँले के देख्नुभयो? खोल देख्नुभयो। शाखा रा मैले पनि देखाएन। के देखेको छु? ऐना हेरेर बेला बेला देख्छु। के देखेको? खोल देखेको, माटोको शरीर देखेको। भित्र छ केशव आचार्य त राखा शाखा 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 देख्नु भएको छैन तपाईँले। अनि तपाईँले आफैले आफैलाई देख्नु भएको छैन, तपाईँ आत्मा हो। अनि त्यो रियल मान्छे चाहिँ जाँदाखेरि माथि जाँदा यो बाहिरी खोल चाहिँ तल आउनुपर्ने हुन्छ। त्यो आत्माको बाहिरी शरीर तपाईँ त्यो दुश्मन हो। क्या छ भित्रको कुरा ध्यान नदियो, खालि बाहिरतिर खानेकुरा पिरोतिर चटक्क चटक्क चटपट खा, चटपट चटपट खा, छटपट छटपट गर, जे पाए त्यही बोल, कुरा काट, छाडा बोल, झुटो बोल, केही हुन्न भन्ने, भात मासु बढी खा, निदा बढी, कम खाँदा पनि हुन्छ अलिअलि। उपवास बसे नि के हुन्छ शरीरले। म अलि धेरै बसेँ उपवास, मलाई पनि अघि एकजना भन्दै थिए, तपाईँ धेरै उपवास नबस्नुभयो के पातलो हुनुभयो, तपाईँ मजाले खाएर अलिकति मोटाउनु न अरे। मैले भने यो शरीर मोटाउनु, भित्र मोटाएको छु म। मान्छेले सोच्छ केशव आचार्य बाहिर पातलो अरे, होइन, बाहिर खोल पातलो हो, भित्र त बेसरी मोटो छ मान्छे। अनि यशैया 10:27 भन्छ तिमीहरू मोटायो भने जुवा भाँचिन्छ अरे क्या। तर त्यो भित्र मोटायो, बाहिर मोटायो होइन। गोरु मोटायो भने काठका जुवा भाँच्छ, मान्छे मोटायो भने पनि भित्र मोटायो भने श्रापका जुवा भाँच्छ, बाहिर मोटायो भने चाहिँ त्यस्तै काम छैन। बाहिर मोटाएर काठ भाँचेर के गर्नु, शराबभित्र बसेपछि। त्यस कारणले बाहिरी इच्छा पुरा नगरेर भित्री आत्माका इच्छा पुरा गरौँ। आमेन। फेरि भन्नुहोस्, म आत्मा हुँ, शरीरमा बस्छु, अनि यो शरीर पनि मन्दिर हो। यो शरीरमा को बस्छ? दुईजना बस्छन्, एउटा पवित्र आत्मा, एउटा तपाईँको आत्मा। तपाईँ बस्नुहुन्छ अनि तपाईँको आत्मा बस्छ, अनि परमेश्वरको आत्मा त्यहाँ बस्नुहुन्छ। तपाईँको शरीरमा राज गर्न नदिनु। शरीरले चाहिँ ए शरीर त अल्छी गर, उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, अरूका लागि बिन्ती गर्नुहोस्, जित्नुहोस्, नराम्रो बानीलाई जित्नुहोस्। यो शरीर पनि एकदम अनुशासित बनाउनुहोस्। सुती सुती आशिष आउँदैन, कहिलेकाहीँ हामीले केही न केही मूल्य चुकाउनुपर्छ। कहिले कहिले रेकर्ड राख्नुहोस्। शरीर छ त अहिले हात उचाल्न पाएका छौँ, शरीर छ त सुसमाचार बोल्ने मौका पाएका छौँ, शरीर छ त अहिले हामी सुकर्म गर्न मौका पाएका छौँ। त्यस कारणले शरीर जोगाऊ, मन्दिर जोगाऊ। आमेन। मन्दिर तयार हुनुहुन्छ मन्दिर जोगाउन? ल अबदेखि आफूलाई मन्दिर जोगाऊ अभियानमा लाग्नुहोला। जे पाए नखानुहोला, जे पाए त्यही नबोल्नुहोला, भूतलाई नजिक आउनु नदिनु होला। मन्दिर हुँ तैँले देखिनस् त भाग, म यसो जस्तो छु है। तर तपाईँलाई कहिले यस्तो सोच राख्नु भने भूत कहिले लाग्दैन। नत्र क्रिस्चियनलाई पनि भूत दबाउँदै ठिक हुन्छ। क्रिस्चियन हो, येशू भित्र छन् कि छैनन् थाहा छैन, हुन पनि सक्दैन, देखेको छैन के अरे। भूत लाग्छ कि लाग्दैन? लाग्छ। रोग लाग्छ कि लाग्दैन? लाग्छ। समस्या कतिको छ? बेसरी मैमाथि छ सबै समस्या। त्यो किन आयो त्यस्तो सोच? मन्दिर सोच भएन क्या त्यो, मन्दिर सोच। सबैले भन्नुहोस् म मन्दिर हुँ। अब सबैले भन्नुहोस् म मन्दिर हुँ, मलाई छुन मिल्दैन, कसैले छुन मिल्दैन, न रोग न भूत न मान्छे न डर न चिन्ता न रोग न पीडा, खालि आनन्द र शान्ति। नाच्ने हो, अब खुसी मनाउने हो, जय जयकार गर्ने हो। हालेलुया। अब नाच्दै घर जानु, म त मन्दिर हुँ भनेर चाहिँ। आमेन। मन्दिर। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।